लोकसेवा गाइडको लोकसेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज 2074 को प्रदेश सभा चुनाव, प्रतिनिधि सभा चुनाव र स्थानीय तहको चुनावका केही महत्त्वपूर्ण जानकारीहरू तपाईमाझ ल्याएको छु। सोधिन सक्ने प्रश्नहरूको सङ्गालो मैले तपाईहरुको माझमा ल्याएको छु, हुन्छ हेर्नुहोला। 2074 को प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव दुई चरणमा भएको थियो। पहिलो चरणमा मङ्सिर 10 गते भएको थियो, जुनमा 32 जिल्लामा 37वटा निर्वाचन क्षेत्र प्रतिनिधि सभा सदस्य र 74 प्रदेश सभा सदस्य थियो। र दोस्रो चरणको मङ्सिर 21 मा भएको थियो, जसमा 45वटा जिल्लामा चुनाव भएको थियो। 128 निर्वाचन क्षेत्र प्रतिनिधि सभा सदस्यको लागि र 256 प्रदेश सभा सदस्यको लागि भएको थियो, जसमा प्रतिनिधि सभा सदस्यको अहिलेको चुनावमा खर्च सीमा 25 लाख थियो। प्रदेश सभा सदस्यको प्रत्यक्षतर्फको खर्च 15 लाख थियो। समानुपातिक प्रतिनिधि सभा सदस्यको खर्च सीमा 2 लाखसम्म थियो। समानुपातिक प्रदेश सभाको खर्च सीमा 1,50,000 मात्र थियो। प्रतिनिधि सभा सदस्य मतपत्र रङ हरियो थियो, प्रदेश सभा सदस्य मतपत्र रङ कालो थियो र समानुपातिक सदस्य मतपत्र रङ रातो थियो। पहिलो चरणमा मतदाता सङ्ख्या 31,91,945 जना मतदाता थिए। दोस्रो चरणमा 1,22,35,993 जना मतदाता थिए। र प्रतिनिधि सभा प्रत्यक्षतर्फ प्रथम निर्वाचित हुने मुस्ताङबाट प्रेम प्रसाद तुलाचन, प्रतिनिधि सभा सदस्य प्रत्यक्षतर्फ महिला प्रथम निर्वाचित हुने रुकुम पूर्वको कमला रोका, सबैभन्दा बढी मतान्तर ल्याएर विजय हुने पार्वत गुरुङ 31,141 मतान्तर थियो दोलखाबाट, र कम मतले विजय हुने मनाङको पोलेदेव छेपाङ गुरुङ, जसले 2300 मतले निर्वाचन जितेका थिए। र राष्ट्रिय सभा सदस्य सङ्ख्या हाम्रो 56 र 56 जना निर्वाचित हुनेछ र 3 जना चाहिँ राष्ट्रपतिको सिफारिसद्वारा हुनेछ। प्रत्येक प्रदेशबाट 8 जना निर्वाचित हुने राष्ट्रिय सभा सदस्य, जसमा महिला 3 जना, दलित 1 जना, अपाङ्गता वा अल्पसङ्ख्यक 1 जना र अन्य 3 जना गरेर 8 जना निर्वाचित हुने। राष्ट्रिय सभा सदस्यको मतदाताहरू चाहिँ स्थानीय तह अध्यक्ष, उपाध्यक्ष, नगर प्रमुख र उपप्रमुख गरेर 1506 जना मतदाता छन् भने प्रदेश सभा सदस्यका 250 जना मतदाता छन्, जसमा जम्मा गरेर 2056 जना मतदाता हुन्छन्। र राष्ट्रिय सभा सदस्यको मतगणनाको लागि मतभार यसरी रहेको छ। प्रदेश सभा सदस्यको 48 मतभार हुँदछ भने स्थानीय तहका प्रतिनिधिहरूको अध्यक्ष, उपाध्यक्ष, नगर प्रमुख र उपप्रमुखको मतभार 18 हुनेछ। राष्ट्रिय सभा सदस्य उम्मेदवार खर्च सीमा 3,50,000 तोकिएको छ। प्रदेश सभा प्रत्यक्षमा स्वतन्त्रमा 3 सिट जितेको छ, जसमा मनाङ क्षेत्र नम्बर 1 मा राजीव गुरुङ दीपक मनाङ्गे भनिने, 2 मा उदयपुर क्षेत्र नम्बर 2 नारायण बहादुर मगर, 3 मा रौतहट क्षेत्र नम्बर 4 शेख अबुल कलाम आजाद। प्रतिनिधि सभा सदस्यमा प्रत्यक्षतर्फ स्वतन्त्र 1 सिट जितेकोमा छक्कबहादुर लामा हुम्ला क्षेत्र नम्बर 1 रहेको छ। प्रतिनिधि सभा सदस्य समानुपातिकको मत परिणाम यस्तो रहेको छ। गणना भएको मत 95,44,741, जसमा पार्टीगत प्राप्त भएको प्रतिशत नेकपा एमाले 33.25% 41 सिट, नेपाली काङ्ग्रेस 32.78% 40 सिट, नेकपा माओवादी 13.66% 17 सिट, राजपा 4.95% 6 सिट, ससफो संयुक्त समाजवादी फोरमको 4.93 6 सिट र गरेर जम्मा 110 सिट जितेको छ। र प्रदेशसभा सदस्य समानुपातिकतर्फ 220 सिट हुने गरेको छ। त्यसमा आफ्नो राजनीतिक पार्टीहरूले आफ्नो मनोनयनमा पारेकाहरूको नामहरू पठाइसकेको छ। र चुनाव 2074 स्थानीय तह निर्वाचनको बारेमा भन्नुपर्दाखेरि स्थानीय तहको निर्वाचन 3 चरणमा भएको थियो, जुनमा पहिलो चरणमा 2074 वैशाख 31 मा भएको थियो, दोस्रो चरणमा 2074 असार 14 मा भएको थियो र तेस्रो चरणमा 2074 असोज 2 मा भएको थियो। र फेरि पनि राष्ट्रिय सभा निर्वाचन समय तालिका 2074 माघ 24 गते तोकेको छ। 2074 पौष 26 मा सार्वजनिक गरेको थियो। र फेरि पनि प्रदेश सभा र प्रतिनिधि सभा चुनावको बारेमा हेर्दाखेरि केपी ओली सबैभन्दा धेरै मत प्राप्त गरी विजयी भएको प्रतिनिधि, जसले 57,139 मत प्राप्त गर्नुभएको थियो झापाबाट। 165 प्रतिनिधि सभा प्रत्यक्ष पदमा 1944 उम्मेदवार थिए र 330 प्रदेशसभा सदस्य पदमा 3238 उम्मेदवार थिए। र अहिलेको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 6 जना महिलाहरूले विजय गरेका छन्, जसमा कमला रोका पूर्वी रुकुम, पम्फा भुसाल ललितपुर, पवित्रा निरौला खरेल झापाबाट, बिना मगर कञ्चनपुर, दुर्गा पौडेल प्युठान, पद्मकुमारी अर्याल स्याङ्जाबाट। र प्रतिनिधि सभा सदस्य प्रत्यक्षतर्फ दलगत परिणाम नेकपा एमाले 80 सिट, नेकपा माओवादी 36 सिट, नेपाली काङ्ग्रेस 23 सिट, राजपा 11 सिट र ससफो 10 सिट र अन्य गरेर 5 सिट रहेको छ। संयुक्त समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी हो, जसमा 165 सिट रहेको छ। प्रदेशसभा सदस्य प्रत्यक्षतर्फ दलगत परिणाम नेकपा एमाले 168, नेकपा माओवादी 73, नेपाली काङ्ग्रेस 41, ससफो 24, राजपा 16 र स्वतन्त्र 3 सिट, नयाँ शक्ति 2 सिट, राष्ट्रिय जनमोर्चा 2 सिट र नेपाल मजदुर 1 सिट रहेको छ। हुन्छ, यो 2074 को सम्पूर्ण चुनाव सम्बन्धी सम्पूर्ण गतिविधिहरू परीक्षामा सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो मैले तपाईँहरूको माझ पेश गरेँ। हुन्छ, लोकसेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कुनै भुल गल्ती भए तपाईँहरूले कमेन्ट गरिदिनु होला। हुन्छ, अब आउने दिनमा पनि बाँकी भिडियो लिएर म उपस्थित हुने नै छु। हुन्छ, अहिलेलाई धन्यवाद।